सर्वोच्च अदालतद्वारा कांग्रेस सांसद टेकबहादुर गुरुङको सांसद पद निलम्बन फुकुवा, विधि र पद्धतिभन्दा बाहिर रहेर फैसला आएको कानूनविदहरूको टिप्पणी। अर्थ मन्त्रालयद्वारा आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको गृह कार्य सुरु, सहसचिव धनीराम शर्माको संयोजकत्वमा समिति गठन। सुनको मूल्य निरन्तर उकालो लाग्दै प्रति तोला 1,30,000 रुपैयाँमा कारोबार। मस्को कन्सर्ट हलमा गत साता भएको आक्रमणमा संलग्न भएको आरोपमा ताजिकिस्तानमा 9 जना पक्राउ। र इटहरी गोल्ड कप फुटबलको फाइनल आज, उपाधिका लागि त्रिभुवन आर्मी र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले देशको अर्थतन्त्र सङ्कटमा नरहेको दावी गर्नुभएको छ। हेटौँडामा हिजो सुरु निर्माण व्यवसायी महासंघको 25औं सर्वसाधारणको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्र सुधारको बाटोमा रहेको दावी गर्नुभएको हो। प्रधानमन्त्री दाहालले स्रोत सुनिश्चितता नभएका योजना निर्माण व्यवसायीसँगको सहमतिमा काम अगाडि नबढाउने जिकिर समेत गर्नुभयो। निर्माण व्यवसायी मैत्री कानुन निर्माण गरिने र सार्वजनिक खरिद नियमावली संशोधन गरिने प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले सम्झौता बमोजिमको काममा गुणस्तरीयता कायम गर्न निर्माण व्यवसायीलाई आग्रह गर्दै अन्यथा कानुन बमोजिम कारवाही गर्ने चेतावनी समेत दिनुभयो। यसैबीच प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहमा कर्मचारी अभाव हुने समस्यालाई समाधान गरिने बताउनु भएको छ।
विशेष अदालतले भ्रष्टाचार कसुरमा सजाय गरेको नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा हुने आदेश सर्वोच्च अदालतले गरेको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र विनोद शर्माको हिजो बसेको संयुक्त इजलासले गुरुङमाथि भएको निलम्बन फुकुवा हुने आदेश गरेसँगै न्यायिक वृत्तमा यसको आलोचना भएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्री हुँदा भ्रिकुटी मण्डपस्थित 60 रोपनी जग्गा न्यून दरमा भाडामा दिएको भनी गुरुङमाथि भ्रष्टाचार अभियोग लागेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मतियारका रूपमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 1,21,84,000 रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालतले 2079 फागुनमा सो रकम बराबरको बिगो र जरिवाना भराउने फैसला गरेको थियो। भ्रष्टाचार मुद्दा दायर भए लगत्तै सार्वजनिक पदधारी व्यक्तिहरू स्वतः निलम्बन हुने कानुनी व्यवस्था छ। मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए पनि गुरुङलाई संसद सचिवालयले निलम्बन गरेको थियो, तर सर्वोच्चले अहिले उनको निलम्बित सांसद पद फुकुवा गरिदिएको हो। विशेष अदालतबाट भ्रष्टाचार ठहर भएको व्यक्तिलाई कसुर कायम रहँदा रहँदै सफाई दिए सरह निलम्बन फुकुवा गरेको देख्दा आफू अचम्मित भएको विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीले बताउनुभयो। विशेष अदालतका पूर्व अध्यक्ष कार्कीले भन्नुभयो, यो आदेश पढेपछि मलाई न्यायाधीशले जे बोल्यो त्यही फैसला हो भन्ने बेलायतका विधिशास्त्री लर्ड डेनिङको सम्झना भयो। नयाँ न्यायाधीशहरू छन्, नयाँ व्यवस्थाको न्यायालय छ, नयाँ विधिशास्त्र बनाएका होलान्। हामीले जानेको विधिशास्त्रमा त यस्तो भएको देखेको सुनेको थिएन। भ्रष्टाचारमा सजाय पाएको व्यक्तिलाई निलम्बन फुकुवा गरेर सर्वोच्चले कानुन सबका लागि बराबरी छ भन्ने सिद्धान्तको उल्लङ्घन गरेको संविधानविद भीमार्जुन आचार्यको टिप्पणी छ। उहाँले भन्नुभयो, यो आदेश कानुन सबका लागि बराबरी हो भन्ने विधिको शासनको सिद्धान्त विपरीत छ, किनभने यसले नागरिकलाई पहुँच हुने र नहुने गरी प्रष्टसँग दुई वर्गमा वर्गीकरण गरेको देखिन्छ। शक्तिसँग निकट भएको र राजनीतिक पहुँच भएको व्यक्तिलाई राज्य र न्यायालय दुवैले गरेको व्यवहार आम नागरिकलाई भन्दा फरक छ, यो मान्य हुन सक्दैन। समाज कल्याण परिषदको स्वामित्वमा रहेको भ्रिकुटी मण्डपस्थित फन पार्कको जग्गा भाडामा दिँदा भ्रष्टाचार गरेको मुद्दा चल्दै गरेका बेला मनाङबाट निर्वाचित सांसद गुरुङ विजयी हुने बित्तिकै संसद सचिवालयबाट निलम्बित भएका थिए।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले सोमबार विश्वासको मत लिनुहुने भएको छ। हाम्रो नेपाली पार्टीबाट शैलेन्द्र राज बज्राचार्य सरकारमा सहभागी भएसँगै जमकटेलले विश्वासको मत लिनुहुने भएको हो। उहाँले प्रदेशसभा सचिवालयलाई पत्र पठाउँदै सोमबार विश्वासको मत लिने व्यवस्था गरिदिन आग्रह गर्नुभएको छ। प्रदेशसभाले विश्वासको मतका लागि बैठक आह्वान गर्ने तयारी गरिरहेको प्रदेशसभा सचिवालयले जनाएको छ। मुख्यमन्त्री जमकटेललाई जमकटेललाई माओवादी केन्द्र, नेकपा एमाले, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीका सांसदको साथ छ। हालकै अवस्थामा मुख्यमन्त्रीले सहज रूपमा विश्वासको मत प्राप्त गर्ने अवस्था छ। प्रदेश सभामा 110 सांसद रहेकोमा सरकार गठन गर्न 56 मत आवश्यक पर्छ। यसैबीच बागमती प्रदेश सरकारलाई समर्थन जनाउने विषयलाई लिएर हाम्रो नेपाली पार्टी हानेपामा विवाद उत्पन्न भएको छ। हानेपा संसदीय दलका नेता शैलेन्द्रमान बज्राचार्यले प्रदेश सरकारलाई समर्थन गर्ने प्रतिबद्धता सहित संस्कृति, पर्यटन तथा सहकारी मन्त्री बनेपछि पार्टीमा विवाद उत्पन्न सुरु भएको हो।
Mobile device management system MDMS जडानमा भएको भ्रष्टाचार प्रकरणमा मुख्य दुई हर्ताकर्ता नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष द्वय दिगम्बर झा र पुरुषोत्तम खनालले कर्मचारीलाई दोषी बनाई आफूहरू उम्किन चलखेल गरेको देखिएको छ। अख्तियारले झा र खनाललाई मुख्य प्रतिवादी बनाई 19 व्यक्ति र 2 कम्पनी सहित 21 जना विरुद्ध करिब 92 करोड बिगो त्यति नै जरिवाना र खर्च भइसकेको 23.25 करोड रुपैयाँ प्रतिवादीबाट असुल गर्नुपर्ने माग दाबी सहित बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उपकरण र परामर्श सेवा खरिददेखि खरिद कम्पनी छनौट प्रक्रियामा पनि झा र खनाल सहितकै समूहले मिलेमतो गरेको अख्तियारको अनुसन्धानबाट पुष्टि भइसकेको छ। विशेष अदालतमा दायर अख्तियारको आरोपपत्रमा सुरुवाती चरणबाटै यो प्रकरणमा जसरी पनि सरकारी सम्पत्ति हानि नोक्सानी गर्ने योजनामा प्राधिकरणका पदाधिकारी र कर्मचारीले मिलेमतोमा खरिद गरेको सम्झौता गरेको उल्लेख छ। तर दोषबाट फुत्किन दुवै पूर्व अध्यक्षले खरिदको फाउन्डेसनदेखि सम्झौतासम्मका सबै प्रक्रियामा कर्मचारी तहबाटै काम भएकाले आफूहरू जिम्मेवार नरहने भनी जिकिर गरेका छन्। अनुसन्धानमा संलग्न अख्तियार पदाधिकारीका अनुसार उनीहरूले यो जिकिर दोषबाट पन्चिन अपनाएको चेष्टा मात्रै भएकाले यसको कुनै अर्थ नरहेको बताएका छन्। झा र खनालले दिएको बयानमा खरिद सम्बन्धी कागजात खरिद इकाइले जाँचबुझ गरेपछि र सम्बन्धित शाखा महाशाखाले सिफारिस गरेपछि मात्र आफूहरूले स्वीकृत गरेको उल्लेख गरेका छन्। मुद्दा दायर गर्नुअघि अख्तियारसँगको बयानमा प्राधिकरणका तत्कालीन अध्यक्ष झाले प्रणाली सञ्चालनका लागि परामर्श सेवा प्रदायक छनौट गरी 5 वर्षसम्म सञ्चालन गर्न खरिद ऐन, प्राधिकरणको खरिद विनियमावली र MDMS विनियमावली अनुसार प्रक्रिया सुरु गरेको र सबै प्रक्रिया कर्मचारी तहबाट चरणबद्ध निर्णय भई आएकाले त्यसलाई आफूले सदर गरेको बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अर्थमन्त्री वर्षमान पुनले बजेट मस्यौदा लेखन समिति गठन गर्नुभएको छ। आगामी आर्थिक वर्ष 81-82 को बजेट वक्तव्य लेखनका लागि मन्त्रालयका सहसचिव धानीराम शर्माको संयोजकत्वमा अर्थमन्त्री पुनले हिजो समिति गठन गर्नुभएको हो। समितिमा सहसचिवहरू रितेश कुमार शाक्य, महेश आचार्य, रामप्रसाद आचार्य, ईश्वरी अर्याल र पार्वती शर्मा सदस्य हुनुहुन्छ। शर्मा, शाक्य, आचार्य द्वय र अर्याल अर्थ मन्त्रालयमा कार्यरत हुनुहुन्छ। बैठक बसेर समितिले काम थाल्ने समिति संयोजक शर्माले बताउनुभयो। विषयगत मन्त्रालयहरूसँग समन्वय गरेर तत्काल बजेट लेखनको काम थालिनेछ। निवर्तमान अर्थमन्त्री प्रकाश शरण महत छँदै तय भएका सकारात्मक कार्यक्रममा परिवर्तन नगरिने अर्थमन्त्री पुनको भनाइ छ। विश्व ब्याङ्कका मालदिप्स, नेपाल र श्रीलङ्का देशीय निर्देशक फेरि सदात जर्वेजसँग हिजो मन्त्रालयमा भएको भेटमा उहाँले मन्त्री फेरिँदैमा सरकारको नीतिमा तात्विक परिवर्तन नहुने प्रस्ट्याउनुभयो।
पहेँलो धातुका रूपमा परिचित सुनको मूल्यले फेरि नयाँ कीर्तिमान बनाएको छ। रुस युक्रेन बीचको युद्ध रोकिने अनिश्चितता बढेसँगै अन्तर्राष्ट्रिय बजारमा अस्थिरता देखिँदा र डलरको भाव उकालो लाग्दा सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको जानकार बताउँछन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 1,30,000 रुपैयाँमा कारोबार भएको छ। यो मूल्य अहिलेसम्मकै बढी हो। बिहिबार प्रति तोला 1,27,900 रुपैयाँमा कारोबार भएको सुनले शुक्रबार कीर्तिमान बनाएको हो। बिहिबारको तुलनामा शुक्रबार प्रति तोला मूल्यमा 2,100 रुपैयाँ बढेको छ।
महासंघका अध्यक्ष मणिक रत्न शाक्यले भन्नुभयो, बिहिबारको तुलनामा सुनको मूल्य प्रति औंस 60 अमेरिकी डलर मूल्य बढेको छ। सोही कारण सुनको भावले नयाँ रेकर्ड बनायो। मूल्य विश्लेषण गर्दा सुनको मूल्य कीर्तिमानीको बाटोमा देखिन्छ। बिहिबार प्रति औंस 2231 अमेरिकी डलरमा कारोबार भएको शाक्यले जानकारी दिनुभयो। शुक्रबार भने यसको मूल्य बढेर प्रति औंस 2171 डलर पुगेको छ। नेपालमा अन्तर्राष्ट्रिय बजार र भारतको बजारलाई आधार मानेर मूल्य निर्धारण गरिन्छ। अन्तर्राष्ट्रिय बजारलाई 75% र भारतीय बजारलाई 25% आधार मानेर यहाँ मूल्य निर्धारण गर्ने गरिएको छ। त्यसमा 15% भन्सार शुल्क लाग्छ। अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढावसँग नेपालमा पनि मूल्य बढाइन्छ, तर महासंघले तोकेको मूल्यमा सर्वसाधारणले सुन पाउँदैनन्। सर्वसाधारणले सुन किन्दा व्यवसायीले जति ज्याला, जर्ती, मुनाफा लगायतका शीर्षकमा अतिरिक्त शुल्क लिने गरेका छन्। त्यसैले पनि सर्वसाधारण महँगो मूल्यको भारमा पर्ने गरेको सरोकारवाला बताउँछन्।
बाजुराको खप्तड छेडेदह गाउँपालिकाका प्राय सबै वडाका घरमा ताल्चा लागेका छन्। 65 परिवारको बसोबास रहेको जारिम तोलाको घरमा बालबालिका, वृद्ध वृद्धा वा महिला मात्र भेटिने गरेका छन्। जारिम तोलामा मात्र नभएर सो गाउँपालिकाका सातै वडामा युवाहरू भेटिन मुस्किल हुन्छ। स्थानीय रोजगारीको सिलसिलामा भारत जान थालेपछि त्यसको असर विभिन्न क्षेत्रमा परेको गाउँपालिकाले जनाएको छ। थप विवरण सहित बाजुरा सहकर्मी बसन्त प्रताप सिंह एक सामग्री।
स्थानीय युवाहरू धमाधम भारत पस्न थालेपछि बाजुराका गाउँ युवाविहीन भइरहेका छन्। गाउँमा गरिखाने मेसो नभेटेका स्थानीयहरू घरमा ताला लगाएर भारततर्फ जाने क्रम बढ्दै जाँदा यहाँका गाउँहरू सुनसान हुन थालेका छन्। खप्तड राष्ट्रिय निकुञ्जको फेदीमा पर्ने काँडा गाउँ निकै सुन्दर छ। गरामा पसाउने तर्खरमा रहेका गहुँ र जौ बहेली खेलिरहेका छन्। खप्तडबाट रसाएको पानीले यहाँको सुन्दरतालाई थप पुष्ट बनाएको छ। हरियाली खेत र गराका बीचबीचमा मौलिक वास्तुकलाले सजिएका घरहरू, बान्की परेका ससाना ग्रामीण बस्तीले गाउँ झन मनमोहक बनाएका छन्। यहाँको मोहकता देख्दा लाग्छ, आहा यस्तो पो गाउँ। खप्तड छेडेदह गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने यो गाउँ बाहिरबाट हेर्दा जति सुन्दर देखिन्छ, गाउँभित्र पसेर स्थानीयको खै खबर बुझ्दा थाहा हुन्छ यहाँको वास्तविकता दृश्यमा देखे जस्तो सुन्दर छैन। किनभने यहाँका अधिकांश घरमा ताल्चा झुन्डिएका छन्। जुन घरका मूल ढोका खुला छन् तिनमा वयोवृद्ध बाबुआमा कसैको पर्खाइमा बसिरहे जस्तो देखिन्छन्।
दुई चेला छन्, तीन चेली हुन्, तीन चेली त अब पहिलो भाइ नाति नुतिना तीन एकाका तीन एकाका छ छन्, अब इन्डिया छन्, म एक्लै छु।
यहाँका कतिपय परिवारहरू घरमा ताल्चा ठोकेर परिवारै सहित भारततर्फ गइसकेका छन्। लामो समयसम्म मानिसहरू नफर्केपछि कतिपय घरहरू खण्डहर हुन थालेका छन् भने बाँकी रहेका घरहरू पनि वृद्ध वृद्धा र बालबालिकाले कुरिरहेका छन्। गाउँमा आम्दानीको स्रोत नभेटेपछि स्थानीयहरू गाउँ खाली गरेर मजदुरी गर्न भारत जानुपर्ने बाध्यता आइलागेको हो।
इन्डिया परा जसो धेरै यहाँको हाम्रो त धेरै गइसक्यो। अब त परिवार लिएर उठाएर गइसक्यो। गाउँभरिका जस्तै धेरै बरोबर गएका छन्। सबैका छोराबरी छन्, आमा बुवा छन्।
युवाहरू धमाधम भारत जान थालेपछि गाउँको खेतीपाती लगायत कामको बोझ वृद्ध वृद्धाहरूले बोक्नु परेको छ। घरमा एक्लै हुनेहरूलाई घर व्यवहार सम्हाल्न र पशुवस्तु स्याहार्न पनि समस्या हुन थालेको छ। छोराछोरीको सहारा आवश्यक पर्ने बुढेसकालमा एक्लै बस्नु पर्दा वृद्ध वृद्धाहरू निकै निराश देखिन्छन्। कतिपयलाई त एक्लै हुँदा खाना पकाउन पनि सकस हुने गरेको छ।
हाम्रो बुढाबुढीलाई कहाँ पाल्दा, तिनीहरू मर्याखेरि हटपट भन्ने भोलि पो छ, को पाल्दा कोही नै, जो पाल्ने श्रीमाती बुढा बित्यो, अब को पाल्दो, कोही पाल्दै, को पाल्दा।
सुरु सुरुमा यहाँ घरै रित्तो बनाएर भारत जाने चलन थिएन। पछिल्ला केही वर्ष यता भने परिवार सहितै सबैजना भारत जान थालेपछि गाउँ खाली हुन थालेका हुन्। यो ओडाका 650 घरमध्ये 4 दर्जन बढी घरमा ताल्चा झुन्डिएका छन् भने कोही पनि सदस्य भारत नगएको घर भेटाउनै मुस्किल हुने गरेको छ। काँडा गाउँमा मात्र होइन, खप्तड छेडेदह गाउँपालिकाको सबैजसो गाउँहरूको अवस्था काँडाको भन्दा फरक छैन। गाउँ नै रित्तो बनाएर स्थानीयको लर्को भारततर्फ लागे पनि उनीहरूलाई रोक्नका लागि भने सरकारका तर्फबाट ठोस पहल भएको देखिँदैन। यद्यपि जनप्रतिनिधिहरू भने आफूले धेरै कोसिस गर्दा पनि भारत जाने लर्को रोक्न नसकेको बताउँछन्।
यो सानसाना कुराहरूमा ल है लागौँ, हाम्रो गाउँठाउँलाई बनाऊ, यहाँ दुःख सुख गरौँ। हामीले दुःख, हाम्रो पुस्ताले दुःख गर्यो भने पछिल्लो पुस्ताले सुख पाउँछ। पर्यटकलाई मात्र घुमाएर हामीले झोला मात्र बोक्यो भने हाम्रो गुजारा चल्छ। पर्याप्त मात्रामा काठ छ, काठ मिस्त्रीलाई तालिम गराइयो, छाला प्रशोधनका कुराहरू गरायो, जुत्ता चप्पल सिलाउने काममा लाग्नुहोस् भन्ने त्यसमा गरियो, त्यो पनि त्यत्तिकै छोडे। अल्लो तमाम खालको अल्लो छ यहाँ, भाङ्गो र अल्लोलाई सङ्कलन गरेर कच्चा पदार्थ मात्र हामी बेच्दा पनि हाम्रो गुजारा हुन्छ। तिमुर छ, तिमुरलाई सङ्कलन गरौँ। आलु पर्याप्त मात्रामा आलु फल्छ, त्यसलाई त्यो उसमा लागौँ भन्दा पनि लागेन।
देशमा संघीयता आइसकेपछि गाउँ गाउँमा सिंहदरबार आएका छन्। अधिकार र स्रोत गाउँमा आएको छ। सडक लगायत भौतिक पूर्वाधारको विकास पनि भएको छ। यद्यपि तिनै तहका सरकारले भुइँ मान्छेका आधारभूत समस्याहरू सम्बोधन गर्न ध्यान नदिँदा गाउँका घरहरूमा एकपछि अर्को ताला झुन्डिने क्रम भने थपिँदछ। पूर्वाधारमा भएको विकास र लगानीको औचित्य पुष्टि गर्न पनि सरकारले स्थानीयलाई गाउँमै रोक्ने प्रभावकारी कार्यक्रम ल्याउन ढिला भइसकेको छ। बसन्त प्रताप सिंह, काँडा, बाजुरा।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रूपन्देहीको तिलोतोमा 15 स्थित 5 तारे टाइगर प्यालेस रिजोर्टका क्यासिनो सहित शुक्रबारबाट पूर्ण रूपमा सञ्चालनमा आएको छ। हिजो साँझ पर्यटन सरोकारवाला र पाहुनाको सहभागितामा टाइगर is back नारासहित क्यासिनोको पुनः सुरुवात गरिएको हो। यसअघि दक्षिण एसियामै क्यासिनो खेलका लागि आर्जन गरेको ख्यातिलाई कायम राख्ने गरी नयाँ व्यवस्थापनले क्यासिनोसँगै रिजोर्ट पूर्ण रूपमा सञ्चालनमा ल्याएको लगानीकर्ताले बताएका छन्। जिल्लामा पहिलोपटक वैदेशिक लगानीमा 7 वर्षअघि 5 तारे रिसोर्ट सञ्चालनमा आउँदा त्यहाँका लगानीकर्ता र पर्यटन व्यवसायी उत्साहित थिए। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँगै वैदेशिक लगानीमा ठूलो होटल सञ्चालनमा आएपछि जिल्लाको हस्पिटालिटी क्षेत्रमा लगानी बढेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। रुसको मस्को स्थित कन्सर्ट हलमा गत साता भएको आक्रमणमा संलग्न भएको आशंकामा ताजिकिस्तानमा 9 जना पक्राउ परेका छन्। ताजिकिस्तानको सरकारले उनीहरूलाई पक्राउ गरेको हो। ताजिकिस्तानमा आक्रमणकारीको खोजीमा रुसी सेना समेत परिचालित भएको अल जजिराले जनाएको छ। गत हप्ता पक्राउ परेका चारजनासँग भएको टेलिफोनमा कुराकानीमा संलग्न भएको आशंकामा उनीहरूलाई पक्राउ गरिएको हो। रुसको मस्को स्थित कन्सर्टमा गत साता भएको आक्रमणमा परी 144 जनाको मृत्यु भएको थियो। आक्रमणको जिम्मेवारी आइएसआइएसले लिएको छ। यद्यपि रुसले भने आक्रमणमा युक्रेन तथा पश्चिमा देशहरूको संलग्नता रहेको आरोप लगाएको छ।
अब खेल प्रसङ्ग। चर्च बोइज युनाइटेड र विभागीय टिम त्रिभुवन आर्मी क्लब बीच इटहरी गोल्ड कप फुटबलको उपाधिका लागि प्रतिस्पर्धा हुँदैछ। इटहरी रङ्गशालामा आज 6:30 बजे हुने खेलमा दुवै टिम सफलता हात पार्दै उपाधि जित्ने दाउमा छन्। हिजो साँझ भएको प्री म्याच कन्फरेन्समा दुवै टिमका प्रशिक्षक तथा कप्तानले उपाधि जित्ने सम्भावना आधा आधा रहेको बताएका छन्। दुवै टिम सन्तुलित र उत्कृष्ट रहेकाले सम्भावना बराबरी रहेको उनीहरूको दावी थियो। दुवै टिमले विश्वकपको एसियाली छनौटमा बहराइन विरुद्ध खेलेर फर्केका आफ्ना खेलाडीलाई टोलीमा समावेश गर्ने बताएका छन्। आर्मीका प्रशिक्षक मेघराज केसीले खेलाडीको खडेरी लागिरहेको अवस्थामा पछिल्लो समय उच्च लयमा रहेको चर्च बोइज विरुद्धको खेल चुनौतीपूर्ण रहेको बताएका छन्। ए डिभिजन लिग च्याम्पियन बने यता चर्च बोइज जो कोहीलाई टक्कर दिने टिम बनेकाले रणनीति बुझेर त्यही अनुसार आफूहरू मैदान उत्रिने उनले बताए। चर्च बोइजका सहायक प्रशिक्षक रुबेन राईले आर्मी बलियो टिम भएकाले फाइनल अत्यन्तै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने बताएका छन्। दुवै टिममा राष्ट्रिय खेलाडीको बाहुल्यता रहेकोले उपाधि हत्याउने रणनीतिका साथ मैदान उत्रिने उनको भनाइ छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभाग एवं बाँकी भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरे साँझ 6:21 हुनेछ।
अवस्थानीय प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।